नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकबिन, यो वर्षको अन्त्य हुँदै गर्दाखेरि नेपाली सिनेमा इन्डस्ट्रीले के पायो त यो वर्ष? नेपाली सिनेमा इन्डस्ट्रीले एक दुईवटा सिनेमा ब्लकबस्टर पाउनु, एक दुईजना नयाँ नायक पाउनु, एकजना नयाँ नायिका पाउनु भन्दा बाहेक यो वर्ष नेपाली फिल्ममा के त्यस्तो नयाँ परिवर्तन आयो जसले गर्दा दर्शकहरूले ओहो नेपाली फिल्म त अब हेर्नुपर्छ भन्ने कुरा थाहा पाए? यो वर्ष नेपाली सिनेमाले यतिसम्मको बक्स अफिस आँकडा गर्न सक्दो रहेछ भन्ने कुरा धेरैले थाहा पाए, धेरैको आँखा खुल्यो। र अर्कोतिर यो वर्ष थाहा भएको कुरा के हो भन्दाखेरि सिनेमा भनेको हिट र फ्लप नै हुनुपर्छ, सिनेमाको अरू केही मापदण्डै हुँदैन। सिनेमा इन्डस्ट्रीले के दिने भन्दा पनि के हिट फिल्म दिने कि फ्लप फिल्म दिने, यही कुरा मात्रै बढी देखियो। चर्चा परिचर्चा पनि यसकै बढी भयो। तर यसो भन्दै गर्दा हामीले सिनेमा इन्डस्ट्रीमा यो वर्ष के कुराको जन्म गरायौँ त, के कुरा दियौँ त दर्शकलाई हामीले? ओहो नेपाली सिनेमाको यो खालको विशेषता छ है, नेपाली सिनेमामा यो चिज छ है भन्ने कुरा हामीले चाहिँ के दियौँ त? यो चिज भने खासै देखिएन दर्शकबिन। नेपाली सिनेमा इन्डस्ट्रीमा यो वर्ष केही फिल्महरू चले, थुप्रै फिल्महरू असफल भए, दर्शकले अपेक्षा गरेका फिल्महरूले पानी भन्न पाएनन्, दर्शकले चल्दैन भनेका कुराहरू फिल्मी पण्डितहरूले चल्दै चल्दैन भनेका सिनेमाहरू ब्लकबस्टर भए, त्यो खुसीको कुरा हो। र तर नेपाली सिनेमा इन्डस्ट्रीले यो वर्ष थुप्रै कुराहरू पाउँछ भन्ने अपेक्षा गरिएको थियो, तर हामी रिपिटमा गइरहेका छौँ। कलाकारले पनि वाह यो मैले वर्ष गजबको काम गर्न पाएँ, यो फिल्ममा मेरो क्यारेक्टर गजब थियो, यो फिल्ममा मैले केही नयाँ अनुभूति गर्न पाएँ भन्ने कुरा पनि खासै देखिएन। किन? किन भन्दा नेपाली फिल्मका मेकरहरू कलाकारलाई एउटा जे चिज चल्छ त्यही चिजमा बारम्बार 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 दोहोऱ्याइरहन्छन्। त्यस कारणले गर्दा कलाकारमा पनि त्यो आत्मसन्तुष्टि, फिल्मले यति कमायो भन्ने आत्मसन्तुष्टि त होला, तर मैले ओहो यो फिल्ममा यो काम चाहिँ नयाँ गरेँ है, यसमा चाहिँ मैले गजबले काम गर्न पाएँ भन्ने कुरा अन्तर्वार्ताभन्दा बाहेक कहीँ पनि त्यो आत्मसन्तुष्टि होला जस्तो मलाई लाग्दैन। किनकि अधिकांश कलाकारहरू फिल्म चल्ने बेलामा मेरो यसमा नयाँ भूमिका छ, फरक भूमिका छ, यस्तो भूमिका मैले यसभन्दा अगाडि गरेकै थिएन भन्छन्, तर फिल्म हेरेपछि त्यो पाइँदैन। नेपाली सिनेमा इन्डस्ट्री एउटै कुरामा रणभुल्ल भएर दौडिरहेको छ र धेरैलाई यति बेला फिल्म को कमाइको आधारमा यो हिट र यो फ्लप भन्ने मात्रै छ, त्योभन्दा बाहेक नेपाली सिनेमा इन्डस्ट्रीले नयाँ कुरो दिएको छैन। र पूर्णबहादुरको सारङ्गी जस्तो सिनेमा चलेपछि त्यस्तै फिल्म बनाउनुपर्छ भनेर अहिले फिल्मको भेल आएको छ। अब यो भेलमा अर्को वर्ष को को बढारिने हुन्, को कोलाई यो बाढीले सोत्तर बनाउने हो र को को किनारा लाग्ने हुन् त्यो हेर्न बाँकी छ। तर 2081 साल नेपाली सिनेमाको लागि केही ब्लकबस्टर फिल्म, केही बक्स अफिस आँकडाभन्दा बाहेक सम्झनाको लागि त्यस्तो वा केही पनि देखिएको छैन। दर्शकवृन्द, यो सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। तर चियो चर्चाको सुरुवातमा आविदा ब्रेक।
के तपाईँ नयाँ नयाँ र आकर्षक डिजाइनका कुर्ता सुरुवालको खोजीमा हुनुहुन्छ? अब नभौतारिनुहोस्। भारतीय र नेपाली ग्राहकहरूको विगत 3 वर्षदेखि मन जित्न सफल आभिदा कलेक्सन तपाईहरूको साथमा छँदैछ नि। Abhida collection, Rupaidiha, Nepalgunj border. Phone number 9848150780।
दर्शकवृन्द, नायक आकाश श्रेष्ठ लामो समयपछि मिडियामा आए। आकाश श्रेष्ठलाई हिजो आज फिल्मभन्दा पनि म्युजिक भिडियो बढी प्यारो छ। तपाईँलाई जानकारी गरौँ, आकाश श्रेष्ठले माया के हो भन्ने एउटा भिडियो जहाँ उनले अभिनेत्री उगेन छोदेनसँग रोमान्स गरेका छन्। निकेश खड्काले निर्देशन गरेको यो भिडियो जहाँ अर्जुन पोखरेलको सङ्गीत छ, तपाईँलाई जानकारी गरौँ त्रिशाला गुरुङ र सुरेश लामाको यसमा स्वर रहेको छ। यो गीतको आज रिलिज कार्यक्रम भयो। आकाश, उगेन, निकेश, अर्जुन पोखरेल सबैजना दिए। तर आकाश श्रेष्ठमा मैले बोल्दै गर्दाखेरि त्यो स्वर काँपेको, पसिनै पसिना छुटेको, त्यसपछि गएर मिडियासँग लामो समयपछि फेस गर्दा कहीँ कतै आकाश डराएका हुन् कि भन्ने महसुस गरे। आकाशजी, डराउनु पर्दैन, तपाईँले केही गल्ती गर्नुभएको छैन, फिल्म खेल्नु भएको छैन। अहिले फिल्म त हेर्नुहोस् कहिले काहीँ रिजर्भ बस्न पनि पर्छ, तपाईँ बस्नुभएको होला ठिक छ, तर यो पसिना त्यो स्वरमा किन कम्पन, योबाट बाहिर आउनुहोस्। अब आकाश श्रेष्ठलाई पत्रकारहरूले लामो समयपछि भेटेपछि क्वेसन त सोध्ने नै भए, फिल्म किन खेल्नु भएन, किन तपाईँको सिनेमा हलमा आइरहेको छैन, तपाईँ म्युजिक भिडियोमा बढी केन्द्रित किन हुनुहुन्छ, कस्तो फिल्म खेल्न चाहनुहुन्छ, यस्तै यस्तै प्रश्नहरू पत्रकारले आकाश श्रेष्ठलाई सोधेका छन्। आउनुहोस् आकाशको भनाइ तपाईँलाई म यहाँ जस्ताको तस्तै प्रस्तुत गर्दैछु।
के सुन्न चाहनुहुन्छ?
माया मार्नु भएको प्रति
माने छैन, म आफ्नै कामको व्यवसायको व्यस्तताले कारण गर्दा म अलि आफ्नै काममा व्यस्त थिएँ।
तपाईँको पनि विचारधारणा सुनौँ न त, माया के हो त तपाईँको लागि?
माया के हो अब उसको आँखा पढेपछि थाहा भयो, होइन? यो गीतमै तपाईँले माया के हो एन्सर पनि दिन्छ।
गीतको होइन, गीत बाहेकको के तपाईँको आफ्नो
माया के हो? अब यो तपाईँ हामीको दुई दिनको जिन्दगानीमा तपाईँ हामी बाँचिरहेका छौँ, त्यही हो माया जस्तो लाग्छ मलाई। माया नै जीवन हो, अब के भन्ने।
अब हामीले तपाईँलाई हुन्छ नि जसरी अहिले लङ टाइम नो सी भनिरहेको छौँ, फेरि welcome back भनिरहेको छौँ होइन, फेरि निरन्तरता देखिरहन पाउँछौँ कि फेरि कतै फेरि लुक्नुहुन्छ त?
म लुकेको होइन, म काम गरिरहेको छु। सायद काम पनि फरक फरक तरिकाको हुन्छ, तपाईँहरूमा आउने काम फरक हुन्छ र बाहिरको काम फरक हुन्छ। दुई तिनवटा मुभीको कुरा हो जुन पोहोर साल गर्नुपर्ने थियो, तर फ्लोरमा जान सकेन, त्यसैले गर्दा यो वर्ष सायद हुन्छ होला। पक्कै पनि यो प्रेस मिट बाहेक पछिको प्रेस मिटमा हामी चाँडै भेट्नेछौँ यो कुरामा चाहिँ।
यही क्रममा तपाईँले फिल्मलाई माया मार्नु भएको हो कि भन्ने खालको प्रश्न पनि आउन सक्छ, के छ?
मेरो कर्मभूमि यही हो, म योभन्दा बाहिर जान सक्दैन होला सायद। अब जबसम्म बाँचिन्छ तबसम्म यो कर्मथलोमा काम गरिरहन्छु र तपाईँहरूसँग भेटघाट भइरहेको छ मेरो।
जस्तै धेरैजना कलाकारहरू चाहिँ म्युजिक भिडियो हुँदै फिल्ममा जानुहुन्छ होइन, तपाईँ फिल्म गर्दा गर्दै म्युजिक भिडियो प्रति चाहिँ बढी केन्द्रित हुनुभएको हो कि भन्ने तपाईँलाई चाहिँ लागिरहेछ जस्तो?
म धेरै काम पनि गरेको छु जस्तो लाग्दैन, धेरै कामहरू आउँछ, म्युजिक भिडियोको कुरा पनि आउँछ, तर मैले धेरै गरिरहेको छैन, किनकि अब निकेश दाइहरू आफ्नै काम गरिरहेको पहिलेदेखि भएर उहाँहरूसँग सहकार्य गरिरहेको छु। दुई तिनजना अरू हुनुहुन्छ, त्यो बाहेक अरू म काम गर्दैन, किनकि म आफ्नै व्यस्तताले गर्दा पनि त्यो काम गर्न भ्याउँदैन पनि। र त्यो बाहेक अब फिल्मको काममा चाहिँ अहिलेको स्थितिमा हेर्यो भने स्टारडम या अरू कुनै माध्यमहरू कोही भन्दा नि अहिलेको चल्ने भनेको कन्टेन्ट हो जस्तो लाग्छ मलाई फिल्मको विषयवस्तुमा। र त्यो विषयवस्तु सायद अहिले धेरै नै कम बन्छ र कम बनेर भए पनि त्यसले गर्दा फिल्ममा राम्रो राम्रो फिल्म बन्न छोडेको हो जस्तो लाग्छ। सो हतार गर्नुहुन्न जस्तो लाग्छ। राम्रो काम आएपछि चाँडै नै फ्लोरमा जान्छ सायद, र हरेक कलाकारलाई सोच्नुपर्ने कुरा पनि यही हो जस्तो लाग्छ।
कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ आकाशजी?
यो कुरा तपाईँलाई योभन्दा अगाडिको असफल चलचित्रहरूले सिकाएका हुन्?
आकाश
तपाईँ ढिलो ढिलो आएर सोध्नु भएको छ।
यो कुरा तपाईँलाई योभन्दा अगाडिका असफल चलचित्रहरूले सिकाएका हुन्?
त्यो विगतको धेरै कामहरू राम्रोसँग नभएर पनि होला सायद, मिस्टेक गरेर पनि धेरै कुराहरू सिक्ने मौका पाउँछ। सो मिस्टेक फेरि नदोहोरोस् भनेर पनि धेरै समय लाग्छ पनि, अब कस्तो स्थितिमा काम गर्ने हो भनेर। र पक्कै पनि दुई तिनवटा काम अब पेन्डिङमा छ फ्लोरमा जानलाई। तपाईँहरूमा चाँडै भेट हुन्छ सायद यो कुरामा चाहिँ।
ल ढिलो आउनेको एन्सर दिनु न त, कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ?
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ जस्तो लाग्छ मलाई है।
ल हेर्नुहोस्, आकाशलाई अहिले बनेका सिनेमाहरू राम्रो बनेका छन् भन्ने लागेकै छैन। त्यस कारणले गर्दा विषयवस्तु छनौटमा उनी एकदमै सजग भएका छन् र आउँदो वर्ष सायद उनको 2-3 वटा सिनेमाहरू आउँछन् भन्ने छ। उसो त आकाश श्रेष्ठले मेरो फिल्म आउँछ भन्नेको भनी 2 वर्ष हुन लागिसकेको छ, तर आकाशले नयाँ सिनेमा साइन गरेको भन्ने सुनिएको छैन। तर आकाश जस्ता नायक जो ह्यान्डसम छन्, दर्शकहरूले मन पनि पराएका थिए, उनी फिल्म बजारमा व्यस्त हुनुपर्ने हो। तर कहाँ के मिलेन, आकाशले आफूलाई एक वर्ष हराए जस्तै बनाएका छन्। तर त्यसरी हराउँदा पनि कहिलेकाहीँ फाइदा हुन्छ। आकाशजी राम्रो फिल्ममा आउनुहोला, राम्रो फिल्ममा काम गर्नुहोला। तपाईँको कमब्याकको प्रतीक्षा नेपाली फिल्म इन्डस्ट्रीलाई, तपाईँका फ्यानहरूलाई र हामीलाई पनि छ। तर बोल्दा स्वर नकपाउनु होला, पसिनै पसिना हुनु पर्दैन। तपाईँले म्युजिक भिडियोमा पनि राम्रो काम गरिरहनु भएको छ। फिल्म तपाईँको लागि एउटा राम्रो चाहिएको छ। तपाईँको बुझाइमा अहिलेको देशको सिनारियो, त्यो विषयवस्तु तपाईँले पायो भने खेल्छु भन्नुभएको छ। त्यस्तो फिल्म तपाईँलाई अफर आओस्। आकाश श्रेष्ठको माया के हो भन्ने गीत रिलिज भयो र आकाश श्रेष्ठले यसको जवाफ पनि दिएका छन् र करिब एक वर्षपछि उनी मिडियामा देखिएका छन्। दर्शकवृन्द, चलचित्र पिताम्बरलाई 4.5 रेटिङ आएको छ। तपाईँ छक्क पर्नुभयो होला, कसरी आयो 4.5 रेटिङ? फिल्म त कहीँ देखाएकै छैन। चलचित्र निर्माता तथा हल व्यवसायी सुमित मैनालीले एउटा स्टाटस लेखेर पिताम्बरको खुलेर तारिफ गरे। नेपाली सिनेमामा यस्तो एक्सन, यस्तो भिजुअल, कथावस्तु, टाइट फ्रेम सबै चिज हेर्दाखेरि यो सिनेमा गजब बनेको र यसलाई म 4.5 रेटिङ दिन्छु भनेर उनले स्टाटस लेखे। अहिले 4.5 रेटिङको चर्चा छ र आज केही हलमा बुकिङ खुल्दा पनि पिताम्बरले गजबको सो पाएको छ। त्यो पिताम्बरप्रति प्रदर्शकहरूको उच्च आशा देखिएको छ। त्यस कारणले गर्दा पिताम्बरले सो पनि गजब पाएको छ। दर्शकवृन्द, अरू हलमा खुल्दैछ, यसको विस्तृत जानकारी म तपाईँलाई भोलि गराउँछु।
र चलचित्र पिताम्बरले 4.5 रेटिङ पाएपछि यति बेला पिताम्बरलाई लिएर हामी पनि उत्साहित छौँ कि कुन लेभलको सिनेमा बनेको होला, किनकि मास फिल्म, एक्सन फिल्मलाई 4.5 रेटिङ भनेको निकै कमले मात्रै पाउँछन्, तर पिताम्बरलाई एकजना हल व्यवसायी र निर्माताले दिएका छन् दर्शकवृन्द। र यो विशेष सो जहाँ फिल्मको बारेमा एउटा टेस्टिङ गरिन्छ, स्क्रिन टेस्ट गरिन्छ, जहाँ केही कमी कमजोरी साउन्डमा हरेक कुरामा भयो कि भनेर हेरिन्छ, त्यहाँ बसेर फिल्म हेर्ने क्रममा सुमित मैनानीले यो रेटिङ दिएका हुन्। र आज मैले सोधेँ फिल्मकी निर्देशक कृष्णा चौलागाईलाई, तपाईँलाई त 4.5 को रेटिङ आएको छ, त्यो प्रेसर कति फिल गर्नुभएको छ, साँच्चीकै के 4.5 दिन लायक नै छ त पिताम्बर? कृष्णाले के भनिन् यहाँ सुन्नुहोस्।
हिजो हामीले सिनेमामा केही एररहरू पछि दर्शकले नदेखुन्, हामीले अहिले पनि केही सच्याउनु पर्ने हुनसक्छ भनेर ओभर कन्फिडेन्ट नहौँ भनेर हामीले सिनेमा बुक गरेका थियौँ, थिएटर बुक गरेका थियौँ, साउन्ड पनि जज गर्नु थियो र उहाँले हामीसँगै बसेर पुरै सिनेमा हेर्नुभयो। इनफ्याक्ट मलाई सुरुमा त कम्फर्ट भएको थिएन उहाँ बस्दाखेरि होइन, केही जज गर्नुहुन्छ कि सिनेमाको कुराहरू कति चाहिँ रिलिज पछि नै थाहा होस् भन्ने लाग्छ नि त एउटा मेकरलाई, उहाँले केही हेर्नुहुन्छ कि भन्ने लागेको थियो र मेरो उहाँसँग त्यस्तो घनिष्ठता पनि थिएन, मेरो उहाँसँग हिजो नै चिनजान भएको। उहाँले बिचबिचमा ताली बजाइरहनु भएको थियो र फिल्म सक्यो भन्ने ठानेर अनि मलाई ताली बजाएर बधाई छ डाक्टर साहब भन्नुभयो, अझै बाँकी छ हेर्नु भने मैले। सकेपछि उहाँले आफ्नो एक्साइटमेन्टमा लेख्नुभएको कुरा हो त्यो। उहाँ र म साथी पनि छैनौँ, पछि मैले अरू अरूबाट थाहा पाएँ त्यो कुरा। डेफिनेटली एक्सपेक्टेसन्स हाई भएपछि डिरेक्टरलाई प्रेसर हुन्छ होइन, तर उहाँ हिजो नितान्त अडियन्स बनेर हेर्नु भएको थियो। उहाँले सिनेमाको बारेमा जे जति हामीले मार्केटमा न्युजहरू जे आएको छ त्यो नै सायद हेर्नु भएको थियो होला। हिजो उहाँले पुरा सिनेमा हेरेपछि उहाँको पर्सपेक्टिभ भन्नुभयो हो। अनि यो 4.5 हिट भइसक्यो र डर लाग्यो मलाई। एनिवे हामीले राम्रो सिनेमा बनाएको छौँ। अब यसलाई मैले फेरि धेरै ठाउँमा के भनेको छु भने सिनेमालाई सिनेमा जसरी हेर्न गयो भने 5 पनि पाउन सकिन्छ कि।
दर्शकवृन्द, चलचित्र पिताम्बरले पाएको सोच, त्यसपछि यसको हाइप हेर्दाखेरि यसले इनिसियल रूपमा 2 करोडको ग्रस कलेक्सन गर्नुपर्छ भनेर मैले भनेको छु र आज अधिकांश फिल्मको टिमले पनि 2 करोड ग्रस गर्ने कुरामा सहमति जनाएको छ। अब आशा गरौँ 4.5 रेटिङ, यत्रो हाइप, त्यसपछि दर्शकहरूले प्रतीक्षा गरेको सिनेमा पिताम्बर, जसले फिल्मी बजारमा एउटा गतिलो माहौल फेरि फर्काउँछ भन्ने अपेक्षा गरिएको छ। यो सिनेमाले त्यो लेभलको व्यापार र त्यो लेभलको रेटिङ पायो भने हेर्नुहोस् त बक्स अफिस आकाश पनि सानो हुन्छ भन्छन् नि, हो त्यस्तै देखिनेवाला छ। चलचित्र पिताम्बर जहाँ मल्टीस्टार कलाकार छन् प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, अनुविक्रम साई, प्रमोद अग्रहरी, दिव्य देव, गौरव विष्ट, सुपुष्पा भट्ट, सुरक्षा पन्त, दिव्या रायमाझी, हेर्नुहोस् त कलाकार कति धेरै कलाकार। र कृष्णा चौलागाई र विशाल चौलागाईको यो सिनेमा जसले साँच्चीकै दर्शकहरूलाई हलसम्म तान्छ भन्ने अपेक्षा गरिएको छ। आशा गरौँ सिनेमाको बजार तात्नेछ र पिताम्बरले 4.5 रेटिङ सँगसँगै 2 करोडको ओपनिङ गर्नेछ भन्ने हाम्रो प्रक्षेपण छ। त्यसमा पिताम्बर सफल हुनेछ, हाम्रो शुभकामना छ। दर्शकवृन्द, नायक सौगात मल्ल विशेष गरी तपाईँले हेर्नुभयो भने पछिल्लो उनका रिलिज भएका गीतहरूमा एकदमै यङ चक्लेटी देखिएका छन् र सौगात मल्ललाई जुन गीत आएको छ पिताम्बरको केटी च्वाक्छे भन्ने होइन, त्यो गीत आइसकेपछि हामीले प्रश्न सोध्यौँ कि सौगात मल्ललाई तपाईँको बुझाइमा च्वाक भनेको के हो, च्वाक केटी केलाई भनिन्छ? हामीले सोध्यौँ, सौगात मल्ल लजाएर भुतुक्कै भए। के भने सौगात मल्लले? आउनुहोस् तपाईँलाई म यहाँ देखाउँदैछु। फुच्ची केटी च्वाक लाग्छ कि रियलमा चाहिँ?
कस्तो केटी च्वाक लाग्छ, वाह क्या शब्द छ यार, कस्तो केटी च्वाक लाग्छ त।
गाह्रो
मलाई लाज लाग्यो। कडा प्रश्न रहेछ तपाईँको।
सौगात दाइलाई चाहिँ गाह्रो भयो क्या जस्तो लाग्यो। मोटी।
दाइको नजरमा कस्तो विशेषता भएको केटी चाहिँ च्वाक हो?
न मेरो खुकै सुक्यो यार, घाँटी सुक्यो, गाह्रो भयो त।
ल हेर्नु, सौगात मल्ल यति धेरै लजाए कि उनले यसको जवाब दिन सकेनन्। अब यता कृष्णा चौलागाईलाई च्वाक भनिदिए प्रदीप खड्काले, भनेपछि यो च्वाकको परिभाषा पनि आफ्नै तरिकाले होला। दिव्य देवले आफ्नै श्रीमतीलाई च्वाक भनेका छन् दर्शकवृन्द। तर जे होस्, सौगात मल्लको पछिल्लो समयमा आएको चलचित्र जन्ते बाख्रो र पिताम्बरको गीतमा उनको जुन खालको स्टाइल छ त्यसले सौगात मल्ललाई कहीँ कतै फेरि रोमान्टिक हिरोको रूपमा ढाल्छ कि भन्ने मलाई लागेको छ र सौगात पनि यही विश्वास गरिरहेका छन् दर्शकवृन्द। दर्शकवृन्द, जेठको 9 गतेबाट रिलिजमा आउन लागेको चलचित्र नरसिंह अवतारमा नायिका सनिसा भट्टराई छिन् र सनिसा भट्टराईको लागि यो फिल्म विशेष छ। किन विशेष छ भन्नुहुन्छ भने पहिलो फिल्मबाट बक्स अफिसमा हिट भए पनि उनको चर्चा परिचर्चा खास भएन, तर नरसिंह अवतार उनको लागि विशेष छ र यसको प्रचार प्रसारमा पनि उनी लागि परेकी छन्। र सनिसा भट्टराईको सुन्दरताको मात्र होइन, अभिनयको पनि चर्चा हुन आवश्यक छ। र यी नायिकाको यो दोस्रो फिल्मले बक्स अफिसमा राम्रो व्यापार गर्यो भने नेपाली सिनेमामा नायिकाहरूको बिस्तारै जुन खडेरी भइरहेको छ, अभाव भइरहेको छ, त्यो अभावलाई उनले केही हदसम्म पुरा गर्नेछिन् भन्ने मलाई लाग्छ। अब सनिसाको मैले काम हेर्न पाएको छैन चलचित्र नरसिंह अवतारमा, तर सनिसा भट्टराईको जुन खालको आशा र अपेक्षा छ त्यसलाई नरसिंहले पुरा गरेको खण्डमा नेपाली सिनेमाले एकजना नायिका भने पाउनेछ, जो साँच्चीकै सुन्दर पनि छिन्, हरेक कुरामा फिट छिन् र अभिनय पनि उनले बुलन्द गरिन् भने उनको डिमान्ड पनि उच्च हुनेछ। र नरसिंह अवतारबाट उषा खड्कीले डेब्यू गर्दैछिन्। दर्शकबिन, मिस नेपाल भएको 25 वर्षपछि उनले फिल्ममा डेब्यू गर्दैछिन् र यो फिल्मको फर्स्ट लुकमा उनको अवतार, उनको गेटअप सार्वजनिक भएको छ, जहाँ उनी साडी लगाएर मुसुक्क हाँसेकी छन्। अब उनको यो भूमिकाले साँच्चीकै दर्शकहरूलाई कतिको कौतूहल त बनाउँछ त्यो कुरा भोलिको कुरा हो, तर यो हेर्दाखेरि, पोस्टर हेर्दाखेरि उनले ठ्याक्कै के भूमिकामा काम गरेकी छन् भन्ने कुरा ठ्याक्कै भन्न चाहिँ गाह्रो छ। अब उनी राजेश हमालको जोडी हुन् या के हुन् त्यो भोलि खुल्ला, तर चलचित्रबाट उषा खड्कीको डेब्यू हुँदैछ, उनको लागि पनि आशावादी कुरा छ। र उतापट्टि फेरि सनिसा भट्टराईलाई पनि नेपाली फिल्मको नाम चलेको नायिका बन्नु छ, त्यसको लागि पनि उनको आशा पक्कै पनि छ। महानायकको कमब्याक, राज कटुवाल, त्यस्तै गरी नीति शाह लगायतका कलाकार रहेको सिनेमा, जहाँ दिवाकर भट्टराईको लेखन निर्देशन छ। आशा गरौँ सनिसा भट्टराईको फिल्म इन्डस्ट्रीमा नायिका बन्ने ठुलो सपना नरसिंहले पुरा गर्नेछ र उषा खड्कीको डेब्यू पनि गजब हुनेछ। दर्शकवृन्द, चलचित्र बसन्त हलमा लागिरहेको छ र आज पाँचौं दिनमा बसन्तको केही सोजहरूमा दर्शकको अकुपेन्सी राम्रो देखिएको छ र बसन्त भन्ने सिनेमाको काठमाडौँभित्र भन्दा पनि काठमाडौँ बाहिर, विशेष गरी नेपालगञ्ज र बुटोलमा व्यापार राम्रो देखिएको छ है दर्शकवृन्द, त्यो कुरा फेरि हामीले भन्नुपर्छ। र बसन्तले पिकअप लिन सक्छ, वर्ड अफ माउथ एकदमै कमजोर छ, रिभ्यू पनि कमजोर छ, त्यस कारणले गर्दा सिनेमालाई शुक्रबारबाट रिलिजमा आउन लागेका सिनेमाहरूले ठाडै पेल्ने पनि देखिएको छ। र बसन्तको स्पेसल सो भयो र स्पेसल सोमा नायिका केकी अधिकारी पुगिन्, फिल्ममा उनको पनि भूमिका छ र केकी अधिकारीले चलचित्र बसन्त हेरेपछि आफूलाई बसन्त 2 मा पुरा नायिकाको रूपमा लिन्छु भनेर प्रकाश सपुतले भनेको पनि बताएकी छन्। एकछिन केकीको भनाइ यहाँ सुन्नुहोस्।
पार्ट टूमा उहाँले खास गरी अलि ठुलो रोल दिन्छु भनेर लोभ्याउनु भएको छ मलाई। यो शान्ति त अलरेडी छिन् नि त, फेरि शान्तिलाई उहाँले मार्नु भएको छैन नि त, होइन? शान्ति जीवितै भएको कारणले गर्दा अर्को कुनै शान्तिलाई सपोर्ट गर्ने क्यारेक्टरको रूपमा देखा पर्न सक्छु। त्यो मात्र होइन, एक त उहाँसँगको मेरो चिनजान धेरै लामो समयदेखि एउटा साथीको रूपमा पनि, प्लस मैले उहाँलाई सर्जकको रूपमा पनि एकदमै धेरै सम्मान गर्छु। एकदम इमान्दार प्रयासहरू, इमान्दार सृजनाहरू उहाँले हामीलाई दिइसक्नु भएको छ। नेपाली सङ्गीत क्षेत्रलाई, नेपाली कला क्षेत्रलाई दिइसक्नु भएको एउटा व्यक्तिले पहिलोचोटि निर्देशकको रूपमा आफूलाई एउटा ठुलो क्यानभासमा अझै लामो कथा भन्न आँट्दाखेरि हामी सबैजनाको सपोर्ट पनि हो त्यसमा। र मलाई आफै पनि बसन्तले उठाएको विषय चाहिँ भनिराख्नु, यो कति यो एउटा विषयमा तपाईँले गरिरहनुहुन्छ भन्ने खालको मैले कमेन्ट्सहरू देखिरहेको थिएँ, त्यो खालको क्वेसनहरू उहाँलाई राखेको देखेको थिएँ। I think भोगाइहरू कस्तो हुन्छ भने मान्छेको जीवनमा जति भने पनि पुग्दैन के, अनि त्यो अझै भन्न जरुरी लागेर पनि सायद यो कथा भन्नुभएको होला।
ओके, तर एउटा रोचक प्रसङ्ग तपाईँलाई म बताउँछु। केकी अधिकारीको चलचित्र बोक्सीको घरको एउटा गीत बनाएर बुझिनँ मैले भन्ने गीत बनाइदिएका थिए प्रकाश सपुतले र त्यही गीतको आधारमा बोक्सीको घरले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्यो र केकी अधिकारीको हातमा करिबन 3 करोड रुपियाँ नेपालबाट मात्रै प्रोफिट गएको छ। हेर्नुहोस् त, प्रकाश सपुतले केकी अधिकारीको बोक्सीको घरको लागि गजब गीत बनाएर उनलाई मालामाल बनाए, तर अब यता चलचित्र बसन्तमा फेरि उनले त्यो लेभलको गीत बनाउन सकेनन्। आफ्नै फिल्मको लागि उनले त्यो लेभलको गीत बनाउन नसक्दा बसन्तको ओपनिङ कमजोर भयो र आजको दिनसम्म पनि व्यापार त्यस्तो उत्साहजनक छैन। ठिकठाकको एभरेज, कहीँ तल कहीँ माथि, केही हलमा राम्रो छ, तर बसन्तको लागि आफ्नै लागि कमजोर गीत बनाएर प्रकाश सपुत डुब्ने अवस्थामा देखिएको छ भने उनले केकी अधिकारीलाई भने बोक्सीको घरमा गजबको गीत बनाएर मालामाल बनाइदिएका छन्। भन्छ नि कहिलेकाहीँ यस्तो हुन्छ। हेर्नुहोस् त, जे होस् केकी अधिकारीले प्रकाश सपुतको गुणलाई भने बिर्सन हुँदैन। दर्शकवृन्द, नायक प्रदीप खड्काले लगातार फिल्ममा काम गरे, काम गरेका सिनेमाहरू कति सफल भए, कति असफल पनि भए। र यो वर्ष प्रदीप खड्काको 3वटा सिनेमा रिलिज हुन्छन्। एउटा पुजार सार्की जसले सुपरहिटको व्यापार गर्यो, अर्को एक्टर बक्स अफिसमा निकै कमजोर व्यापार गर्यो, अब पिताम्बरको व्यापार पनि गजब हुने देखिएको छ। यसरी हेर्दा प्रदीप खड्काको बक्स अफिस आँकडा यो वर्ष एकदमै उथलपुथल हुने देखिएको छ। र प्रदीप खड्का आफैलाई चाहिँ बक्स अफिसले कति म्याटर गर्छ, यो वर्ष उनको लागि बक्स अफिसको बुझाइ के हो त हामीले सोधेका थियौँ। प्रदीप खड्काले यसको जवाब दिएका छन्। एकछिन प्रदीप खड्काको भनाइ यहाँ सुन्नुहोस्।
Definitely box office report matter गर्छ होइन, तपाईँहरूलाई पनि चासो हुन्छ, मेकरलाई पनि चासो हुन्छ, अडियन्सलाई पनि हुन्छ। तर मेरो अहिलेको करेन्ट स्टेट अफ माइन्डको कुरा गर्ने हो भने प्रेमी थ्रीले राम्रै बिजनेस गरे, 13-14 करोड कति गऱ्यो होला या धेरै थोरै कति गर्यो। एउटा आर्टिस्टको लागि सोलो फिल्म गऱ्यो त्यो बेलामा एकदम म्याटर गर्थ्यो बक्स अफिस बक्स अफिस भनेर होइन। तर यो साल मैले बक्स अफिस पोइन्ट अफ भ्यूबाट काम गरेकै छैन। म एज अ कलाकार आफूले आफूलाई प्रुभ गर्नको लागि 3 वर्षमा एउटा फिल्म गर्नु भनेकै त्यो फिल्मको सक्सेस चाहिँ बक्स अफिससँग लिङ्क हुने भएको भएर एकदमै केयरफुल भएर काम गरिरहेको थियो होला। यो साल म एज अ क्यारेक्टर काम गर्न खोजिरहेको भएर 3 वर्षमा एउटा फिल्म गरियो, अब 1 वर्षमा 3वटा फिल्म गरिरहेको छु भने चाहिँ यो पालिको सक्सेस र फेलियर चाहिँ त्यो क्यारेक्टर चाहिँ राम्रो भयो कि भएन, मैले गरेको काम चाहिँ as a character stand out गरेँ कि गरेन त 3वटा क्यारेक्टर एक वर्षमा भने चाहिँ मलाई चाहिँ त्यो बढी माइने राख्छ यो पालि चाहिँ होइन।
ल हेर्नुहोस्, प्रदीप खड्काले आफ्नो तरिकाले जवाब दिएका छन् र उनले यो वर्ष आफूले बक्स अफिसको लागि काम नगरेको, यसभन्दा अगाडि बक्स अफिसको लागि आफूले थुप्रै फिल्ममा काम गरेको, त्यसको दबाब पनि लिएको, तर यो वर्ष आफूले बक्स अफिसको लागि काम नगरेको भन्ने कुरा प्रदीप खड्काको छ। पक्कै पनि प्रदीप खड्काको यो कुराले पनि के बुझिन्छ भने उनी यो वर्ष निष्फिक्री रूपमा काम गरिरहेका छन्। फिल्मले कति कमाउँछ भन्दा पनि मैले कस्तो काम गरेँ भन्ने कुरामा प्रदीप खड्का बढी फोकस भएको देखिन्छ। पिताम्बर ब्लकबस्टर भयो भने प्रदीप खड्काको करियर सकियो, प्रदीप खड्काको स्टार रहेनछ भनेर चर्चा परिचर्चा गर्नेहरूलाई पनि राम्रै झापड हुनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँ घरमै बसेर एमएसएम एपमा नयाँ नयाँ नेपाली फिल्म हेर्न पाइरहनु भएको छ। एप डाउनलोड गर्नुभएको छैन भने एप डाउनलोड गर्नुहोला र नयाँ नयाँ नेपाली फिल्म घरमा बसेर हेर्नुहोला। आजको लागि चियो चर्चाबाट बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।